गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। आजको विषय भन्नाले आजको विषय के छ भने यो परमात्माको बोल्नेवाला चाहिँ परमात्माकै अंश हो, फरक छैन। ईश्वर अंश जीव अविनाशी, यो ईश्वर परमात्माको अंश हो। परमात्मा जस्तो हो यो बोल्नेवाला जीव पनि त्यसैको अंश त्यही हो, फरक कति छैन, यसमा दुई मत छैन। तत्त्वम पदार्थ परमात्मा जीवका भनिसक्यो, यो परमात्माको अंश हो बोल्नेवाला जीव। अब यो देह के हो त? यो देह उपाधि बनायो। कसले? यो जीवले उपाधि बनायो। किन बनायो भन्दा आफू काम नगर्ने ब्रह्मले कसैलाई उपाधि बनाएर कुनै काम सम्पन्न गर्ने, अमुक कार्य सम्पन्न गर्नको लागि अमुक अमुक वस्तु विशेषलाई उपाधि बनाएर त्यो कार्य सिद्ध गर्ने परमात्माको त्यो उद्देश्य हुन्छ। आफू फेरि गर्ने सबै परमात्मा इच्छा अनुसार उसको इच्छा जे लाग्यो त्यही गर्ने, तर आफू अगाडि सरेर नगर्ने, यो परमात्माको यो एउटा उद्देश्य हो। जस्तो ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, भ्रमयन् सर्वभूतानि यन्त्ररूढानि मायया, गीता 18:61 भनियो। जस्तो ड्राइभरले जता जता गाडी हिँडाल्छ नि त्यतै त्यतै गाडी जान्छ, गाडी आफू खुसीले जाँदैन, जता ड्राइभरले हिँडाल्छ उतातिर जान्छ गाडी। हो त्यस्तै ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति, यो ईश्वर परमात्माको अंश ब्रह्म सबैको हृदय हृदयमा बसेर त्यो यन्त्ररूढानि मायया, यो यन्त्रलाई हिँडालेको छ। जस्तो ड्राइभरले त्यो सवारी साधन हिँडाल्छ नि त्यस्तै यो जीवले यो सवारी साधनलाई हिँडालेको छ। यन्त्ररूढानि मायया, यो त परमात्माको गाडी हो, घोडा हो, रथ हो। अष्टदश प्राण मधर्म धर्मौ चक्रे भीमानौ रथिनाम च जीवम, जीवको रथ हो हाम्रो सवारी साधन, जस्तै यो जीवको यो रथ हो। यसलाई उपाधि बनायो विभिन्न पञ्चतत्व, पृथ्वी जल तेज वायु आकाश, यो पृथ्वीमा जति पनि तत्त्व छ त्यसैको अंश थोरै थोरै लिएर यो शरीर बनाएर यसलाई उपाधि बनाइदियो, त्यसरी बनाएको यथार्थ त्यही हो। यस्य जात जगत सर्वम यस्मिन्नेव प्रलीयते येनेदि धार्यते चैव तस्मै ज्ञानात्मने नमः। यो जगतको सृष्टिकर्ता, यो जगतको पालनकर्ता, यो जगतको संहारकर्ता परमात्मा तपाईँ नै हो। त्यसो हुँदा तपाईँलाई म नमस्कार गर्छु भनेर नमस्कार गरिएको यो उपनिषदले भन्यो है। यो कुरा उपनिषदमा यो कुरो व्याख्या गरेको पाइन्छ। अब भनेपछि यहाँ त गर्नेवाला त सबै परमात्मा रहेछ। निय नानास्ति किञ्चन, परमात्माको परिचय निय नानास्ति किञ्चन, कुनै किसिमको त्यहाँ द्वैत वस्तु छैन, द्वैत वस्तुको गन्ध पनि छैन, अद्वैत एक मात्रै छ। साकार रूप छँदै छैन, निराकार विश्व ब्रह्माण्डमा व्याप्त छ। साकार रूप भन्ने बित्तिकै उपाधि हो, उपाधि धारण गरेको त्यो त्यस्तो चिज हो। अब निय नानास्ति किञ्चन, त्यो उज्यालो पनि छैन, अँधेरो पनि छैन, त्यो ज्ञानी पनि होइन, अज्ञानी पनि होइन, तर ज्ञान स्वरूप हो है।
भनेपछि अब निय नानास्ति किञ्चन, के हो के हो, न गन्ध छ न सुगन्ध छ, केही पनि छैन। त्यस्तो न प्रकाश स्वरूप छ न अन्धकार छ, न सानो छ न ठुलो छ, न व्याप्त छ न व्याप्त भनेर कसैसित फेरि सङ्गमा छैन, असङ्ग छ। त्यस्तो परमात्माले गर्ने उयो आफू गर्दैन, उपाधि बनाएर गर्छ। त्यसैले भनियो नि ब्रह्मरूपम चतुर्थम ब्रह्मरूपम तृतीयम एको ब्रह्म द्वितीय नास्ति। बाजियो नि कुरो, बाजियो नि हो। किन बाजियो त? के भनेर बाजियो? ब्रह्म एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ अरू केही पनि छैन, त्यही भनिएको छ। ब्रह्मरूपम तृतीयम त्यही भनिएको छ, ब्रह्मरूपम चतुर्थम त्यही भनिएको छ। किन भन्दा उपाधिलाई नै ब्रह्मको संज्ञा दिएर त्यो उपाधि चाहिँ अहिले हेर्दा ब्रह्मको उपाधि हो, ब्रह्मको उपाधि ब्रह्मै हो, तर त्यो के हो भनेदेखि क्षणिक हो, अस्थायी हो। उपाधि लिँदासम्मको उपाधि हो, उपाधिबाट छोडेपछि सकियो। अवतार धारण गरेको उपाधि हो। अमुक कार्य सिद्ध गर्नको लागि त्यो अवतार धारण भयो। अमुक कार्य सिद्ध भइसकेपछि अवतारको अवधि सकियो, अवधि सकिएपछि उही निराकारको निराकार। त्यस्तै यो अहिले यो पनि के हो भनेदेखि एउटा उपाधि जस्तो हो। यसलाई शरीर अष्ट दश प्राण धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम, जीवको रथ हो यो। अब यस्तो अब सधैँभरि परमात्माले यो जगतको सृष्टि गरेर आफू सञ्चालन गर्ने, आफू जस्तो राष्ट्र प्रमुख, प्रधानमन्त्री, राष्ट्र प्रमुख, राष्ट्रपति भएर देश सञ्चालन गरिएको हुन्छ नि। देश राष्ट्र प्रमुख बनेर देशलाई सञ्चालन गरिएको छ। कहीँ राष्ट्र प्रमुख, कहीँ प्रधानमन्त्री, कहीँ राजा। तर त्यो के हो भनेदेखि राजाले राज्य सत्ता सञ्चालन गरे जस्तो अब यो यसले पनि उसले सधैँ गर्दैन, केही समय उसले गर्यो, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, उसको अवधि सकिएपछि सके उसैले गर्ला, नभए अर्को आइहाल्छ। उसले गर्छ भने नि अनुमोदित भएर आउँछ, ऊ गर्न सकेन भने अर्को तयारी हुन्छ, अर्को आइहाल्छ समात्न, त्यो बागडोर समात्न हो। त्यस्तै किसिमले अब यो परमात्माले त उपाधि बनाएर राज्य सत्ता त यो जगतको सृष्टि त गर्नुभयो, गरियो। अब सधैँभरि परमात्माले यो गरिरहने कुरो त भएन। यसलाई त के गर्नु पर्यो भने उपाधि बनाएर ऊ आफू जस्तै उपाधि बनाएर त्यो मार्फत यो जगतको सृष्टिलाई धान्न पर्यो। धर्म भनेको त्यही हो। धर्म भनेको कर्म होइन है। धर्म भनेको धारण गर्ने चिज, गर्ने चिज, धारण गर्ने क्या बोकेर हिँड्ने, त्यसलाई धर्म भन्छन्। धारणात् धर्म मिथ्याउ धर्मौ धारयति प्रजा। त्यो राज्य सञ्चालन गर्नेले धर्मलाई धारण गरेर धर्मौ धारयति प्रजा, धारणात् धर्म मिथ्याउ धर्मौ धारयति प्रजा। त्यो प्रजाले धारण गर्ने चिजलाई धर्म भनिए। धर्म भनेको त्यो हो। अब धर्म भनेको धारण गर्ने चिज। जस्तो हामीले के गरेका छौँ, हाम्रो परम्परागत धर्म हामी धारण गरेका छौँ। अहिले मैले धारण गरेका छु। हिजो मेरो बा हजुरबा जिजू हजुरबा हुँदै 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 माथि कहाँ देखुन् त बुवाले धारण गर्नुभयो, अहिले बुवाले मलाई हस्तान्तरण गर्नुभयो, म फेरि मेरो सन्ततिलाई हस्तान्तरण गर्छु, उसले उसलाई, उसले उसलाई, उसले उसलाई दिँदै दिँदै यो परम्परा चल्दै जान्छ। धर्म अनुसारले धारण गर्नुपर्छ है। उसले पनि अधर्म गर्यो भने त्यो नष्ट हुन्छ, धर्मको नष्ट हुँदैन। धर्मको पनि एउटा पालो हुन्छ, कहिले ऊ धर्म स्थायी हुन्छ, अधर्म अस्थायी हुन्छ, त्यो क्षणिक हुन्छ। त्यो के क्षणिकपछि फेरि अर्कोले फेरि यहाँ धर्मको सुरुवात हुन्छ भने जस्तै अब यो धारण गर्ने। अब परमात्माले सधैँभरि यो राज्य सत्ता यो जगतको सृष्टि गरिसकेपछि यहाँ डन्डा लिएर परमात्मा बसेन। परमात्माले कसलाई त एउटा मान्छे आफू जस्तै क्षमतावान 84 लाख योनि भनिया नि, 84 लाख योनि अथवा 84 नै योनि भनौँ न अहिलेलाई, 84 योनि मध्येको सबैभन्दा ज्येष्ठ श्रेष्ठ, ज्येष्ठ त अरू अरू पनि होलान्, श्रेष्ठ विवेकशील को त भन्दा यो मानव। जीव त सबैसित छ, तर सबैभन्दा पनि अग्रपन्थीको यो मानव। मानवलाई बनाएर यहाँ छोडेर परमात्माले छोडेर आफ्नो लोकमा आफ्नो कार्यमा व्यस्त भएर जानुभयो परमात्मा। अब यो कस्तोमा दिएको त यो जीवलाई, यसलाई भन्दा यसको हेर यो मस्तिष्कमा यति ठुलो ज्ञानको भकारी छ, जो कति छ भन्ने यसलाई थाहा छैन। जीवलाई थाहा होला, यो देहलाई थाहा छैन कति छ कति छ। यहाँ ज्ञानको भकारी या कति जति निकाल्न सक्यो त्यति छ। अहिलेका ठुल्ठुला कवि कलाकारले 30-35% निकाले होलान्, त अरू त्यसै छ, निकाल्न सकेका छैनन्। तपाईँ हाम्रो त 2-5% निक्लेको होला, त्यहाँभन्दा हामीले निकाल्न सकेका छैनौँ। त्यो क्षमता दिएर यहाँ यो मानवलाई यहाँ पठायो, तिमीले राज्य सत्ता अब सञ्चालन गर, सृष्टिको प्रक्रियालाई निरन्तर अगाडि बढाऊ, 2 कदम भने पनि अगाडि बढाऊ, 10 कदम चलाऊ, 15 कदम अगाडि बढ, यसरी निरन्तर अगाडि बढ्दै बढ्दै जान्छ सृष्टि भनेर परमात्माले छोड्नुभयो। अब यहाँ कस्तो त जीव, अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, चन्द्र सूर्य जस्तो हेर यहाँ तेज क्या दब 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 बोलेको, त्यो तेजको भकारी यहाँ छ। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्री वायु वृतास्त वेदा वायु प्राणो हृदयम विश्वमस्य पद्मम पृथ्वी होयस सर्व भूतान्तरात्मा। त्यस्तो कसले भन्यो? यो मुण्डको उपनिषदले भन्यो। त्यस्तो जीव खडा गरेर ल गर सृष्टि, तिमीले धान्दै धान्दै जाऊ, तिमीले तिमी पछिकाले धान्छ, तिमी पछिका, तिमी पछिकाले धान्छ, धान्दै धान्दै तिमी जाऊ, तिम्रो हजुरबादेखि त धान्दै धान्दै यहाँ आइपुगेको हो, अब तिम्रो काँधमा आइपुगेको छ, अब तिमी धारण गर, तिमी त्यसपछि तिम्रो सन्ततिले धारण गर्दै जानेछन् भनेर आयो। त्यो सन्ततिलाई त्यति ज्ञानको भकारी सुम्पिएको छ। यहाँ ठुल्ठुला कवि कलाकारहरू सुज्ञानीहरू यहीँबाट ज्ञान झिकेर आफू सिद्ध बनेका छन्, जनताको हितको लागि धेरै कार्य गरेका छन्, भक्तको हितको लागि गरेका छन्। जसले जसरी व्याख्या गर्छ त्यो ज्ञानीले त्यसका अनुयायीको हितको लागि उसले काम गरेको हुन्छ, त्यसरी गरे हुन्छ। अब त्यसरी गरेको उसले छ भनेदेखि अब यो दुविधा छ नि, यहाँ दुविधा यहाँ हेरी यसरी बिग्रियो क्या, यहाँ यो दुविधा कसरी भयो प्रश्न आजको यही हो, मुख्य प्रश्नै यही हो। दुविधा छ नि, अब हो कि होइन कि के हो, म के हुँ, म कसो हुँ, म हो कि होइन। हेर्नुहोस् त, यस्तो क्षमतावान जीव मानव आज गतिपति हराएर आज अवस्था के भएको छ? उसको त अवस्था त जाद्रै दयनीय अवस्था भएको छ, गतिपति नै हराएर भनेपछि यो अवस्था कसरी भयो त? किन यस्तो भयो?
प्रश्न यही हो। त्यस्तोको सन्तान आज यस्तो किन भयो? प्रश्न यही हो। यही सेराफेरामा बसेर हामीले चाहिँ आज यसको हल गर्नु छ। त्यस्तो शक्तिशालीको सन्तान छोरो ईश्वर अंश जीव अविनाशी, त्यस्तो शक्तिशाली जीवको ईश्वरको अंश आज यो अवस्थाको चाहिँ निरीह किन बन्यो, शक्तिहीन किन बन्यो, किन बन्यो? प्रश्न यही हो। यसैको हल गर्न हामी केही दिनदेखि लागि परेका छौँ। र यो कुरा पनि हामीले धेरै ठाउँमा भनिसक्यौँ। ईश्वरको परिचय, परमात्माको परिचय हामीले धेरै ठाउँमा भनि पनि सकेका छौँ। र यसको उदाहरण नलिएसम्म त्यो आउने अब क्रमलाई अपुरो हुने हुँदाखेरि यो शक्तिको स्रोतलाई हामीले फेरि अगाडि सारेको। अब यहाँ ममैवांश जीवलोके जीवभूत सनातन एउटा श्लोक भनौँ है। ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। ए ममैवांश जीवलोके जीवभूत सनातन, म मात्रै हुँ जीवको हरेक भूत भनेको हरेक पदार्थमा त्यसमा म छिपेर त्यसलाई म जागरुक बनाएर त्यसलाई म हल्लाइदिन्छु। म भित्र छिरेँ भने हरेकलाई हल्लाइदिन्छु। मेरो उपाधि, बल, तागत, क्षमता, खुबी त्यहाँभित्र छिरेर पनि म बाहिरबाट देखेपछि हल्लाइदिन्छु, जादुले जस्तो उपाधि बनाइहाल्छु म। हो, त्यसरी गर्दा मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। म त त्यसरी हिँड्न थालेको हो नि त भनेर परमात्माले भने किन निरीह भयो, किन दुखी भयो, किन यस्तो भयो भनेर भन्दाखेरि त्यत्रो क्षमता हुने मान्छे आज दुखी किन भयो? त्यत्रो सम्पत्ति लिएर बसेको मान्छे आज भिखारी भयो। भिखारी, केही छैन खानेकुरो, घर केही जात केही छैन भन्छ। लक्ष्मी ला त्यत्रो सम्पत्तिवाला भने जस्तै त्यत्रो शक्ति भएको पुरुष मानव जीव, जीवको रथ आज निरीह बनेर हिँड्यो। प्रश्न यही हो। अब यही प्रश्न हो भनेदेखि किन त्यस्तो भएको हो? प्रश्न यो हो नि, किन जीव त्यस्तो भएको हो, किन यो मानव त्यस्तो भएको हो? प्रश्न यही हो हाम्रो केही दिनदेखि त। अब त्यस्तो भएको छ भनेदेखि किन भयो भन्दाखेरि मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति ममैवांश जीवलोके जीवभूत सनातन। यी सारा ममैवांश जीवलोके जीवभूत सनातन, प्रत्येक जीवको हृदयमा ती भूत पदार्थको हृदयमा बसेर मैले सञ्चालन गरिदिएको छु। त्यसले किन दुःख पाएका हुन् त नि? मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति, मन इन्द्रिय र प्रकृतिका कारणले दुःख पाएको त्यही हो, अरू केही होइन। मनका कारणले, प्रकृतिका कारणले र बुद्धिका कारणले। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति, इन्द्रियको कारणले, प्रकृतिको कारणले र अब चाहिँ के अरे मनको कारणले। अब मन के हो? ए एउटा कुरो अब मनको विषयमा हामीले केही कुरा त गर्नै पर्ने कुरो देखा पर्यो है यहाँ। अब मनलाई थानको नलाएसम्म अरू केही कुरो भएन। अब मन के हो त? मनको विषयमा केही कुरो भन्ने। यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते। ल हेर्नुहोस् है, यहाँ यही जडी कुरो आयो, मुख्य गाँठी कुरो भन्छ नि। यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वाग्रा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी। अब परमात्माको अंश सूक्ष्मदर्शी होइन त, कसले होइन भन्छ? परमात्मा सूक्ष्मदर्शी होइन भनेर कसले भन्छ?
यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वा गरा बुद्धा सूक्ष्मया सूक्ष्मदर्शी। त्यो सूक्ष्मदर्शी पुरुषले यसको सबै अनुभव गर्छ, सबै जान्दछ, कहाँ अल्झिएको छ, किन अल्झिएको हो, मन के हो, प्रकृति के हो, इन्द्रिय के हुन्, सबै कुरा जानेको हुन्छ। कसले? सूक्ष्मदर्शीले। अब हामी त त्यस्तो सूक्ष्मदर्शी छैनौँ, नभएको कारणले हामीलाई भनिदिन पर्यो। यहाँ कुरो त्यसरी निक्ल्यो, हामीलाई भनिदिन पर्यो हजुर। अब त्यो सूक्ष्मदर्शी हुनलाई कसरी हुने हो, हामी किन भएनौँ? प्रश्न त यही हो नि। हो, अब यो के भनौँ भन्दाखेरि यो कुरा मन एवं मनुष्याणम मन एवं मनुष्यस्य पूर्वरूपेण संसति। यो मानवको मन, मन भनेको जड है, मन एवं मनुष्याणम पूर्वरूपेण संसति पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तथैव न भविष्यतः। ल भन्नुहोस् है। अब भागवत 4:9-66 मा यो कुरो भनियो, मन एवं मनुष्याणां पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तथैव न भविष्यतः भन्यो। मनलाई यदि राम्रोसित व्यवस्था मिलाउन सकियो भने यो मनलाई यसले के जानेको हुन्छ भन्दा, म हिजो कहाँ थिएँ, कुन गुणमा थिएँ, म यो कसरी आएँ, यो आमाको गर्भमा कसरी बस्न पुगेँ, सबै कुरा मनलाई ठेकान लगाइयो भने सबै कुरा बुझ्न सकिन्छ। यदि मनलाई ठेकान लगाइएन भने बुझ्न सकिँदैन, मन छाडा छोडियो भने त्यो सकिँदैन। त्यसो हुँदा मनलाई, सूक्ष्म मनलाई समातेर सूक्ष्म बनाउनु पर्यो, विषय वासनाबाट अलग गर्न पर्यो। विषय वासना मन षष्ठा इन्द्रिय, अनि मन र इन्द्रिय प्रकृतिबाट अलग बनाउनु पर्यो। अनि बल्ल सूक्ष्मदर्शी, अनि ती सूक्ष्मदर्शी पुरुषले यथार्थ कुरो तिनले पनि भनिहाल्छन्। तिनले भनेपछि अब मनलाई शुद्ध कसरी बनाउने? जस्तो एउटा कहीँ देखा पर्यो भनेदेखि उसलाई हामी भन्छौँ नि, अहो यसको त कस्तो, कति राम्रो, कस्तो मान्छे, आहा कस्तो होला भन्छौँ नि। हो, त्यो मनलाई विषय वासना, मन षष्ठ इन्द्रियाणि प्रकृति थानी गर्छ। ती तिनवटा विषयले साह्रै दुःख पाएको तिनवटा विषयको कारणले। अब मनलाई राम्रोसित पहिचान गर्यो भने मन एवं मनुष्याणां पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्य तथैव न भविष्यतः। कहाँको पूर्वजन्म, म कहाँ थिएँ, कहाँबाट यहाँ हल्लो हल्लो खेल्दै खेल्दै यहाँ आइपुगेको हो त नि भनेर सबै यो मन शुद्ध छ भने उसले भन्न सक्छ। हाम्रो मनै शुद्ध छैन, हामी भन्न सक्दैनौँ। त्यसअर्थले मन शुद्ध बनाउन सक्ने पुरुषलाई यहाँको यो सबै कुरालाई उसले थाहा पाउँछ भनेर भन्यो यहाँ। अब चेत खल्वस्य बन्धाय मुक्तये चात्मनि मतम गुणेषु सतम बन्धाय रतम वा पुंसी मन्तये। अब यो मन षष्ठ इन्द्रिय, इन्द्रिय जुन छ नि इन्द्रिय, यही मनका कारणले यो इन्द्रियले पनि चाहिँ के अरे अनेक अनेक किसिमका गति धारण गर्ने। मन षष्ठ इन्द्रियणी, इन्द्रियहरू पनि त्यही मनका पछि लाएर तिनीहरूको नि भैँमा खुट्टै छैन। म इन्द्रियहरूको मन षष्ठ इन्द्रियणी प्रकृति थानी गर्छ। अब प्रकृतिले आशीर्वाद दिया, अब आशीर्वाद दिएपछि ब्रह्मको ब्रह्मरूपम चतुर्थम आफू ब्रह्म सरह बनिएको छ। अनि अब कसको कुरा किन सुन्ने? शक्तिसित आफू छ, बल आफूसित छ, बुद्धि आफूसित छ, सबै परमात्मा आफूसित, अनि किन सानो हुने भन्ने विषयका कुराले गर्दाखेरि आज जीवले सारा दुःख पाएको कारणै त्यही हो।
चेत खल्वस्य बन्धाय मुक्तय चात्मनि मतम गुणेषु स्वतम बन्धाय रतम वा पुंसी मुक्तये। बन्धन र मुक्तिको कारण त मन नै हो। मन भयो, त्यस्तो भएपछि बन्धन र मुक्तिको कारण मनै हो। यो पनि भागवतले भन्यो यो कुरा। अब त्यस कारणले मनलाई हामीले शुद्ध बनाउनै पर्ने कुरो देखियो। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। अब मन हामी आगामी हाम्रो प्रवचनमा अब यी अगाडिका कुरालाई छोडेर मन, इन्द्रिय र प्रकृति यो विषय तिनवटा कुरालाई हामीले वास्तविकता कुरा सोचेर अब हामी त्यो विषयमा प्रवचन गर्नेछौँ। आजलाई हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति।